दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल त्रिवेणी खबर टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनेटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले भिडियो अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया भिडियोको कमेन्ट बक्समा गई कमेन्ट गर्न पनि नछुटाउनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नछुटाउनुहोला। दर्शक महानुभावहरू, रवि लामिछानेको विषयमा के भन्छ अहिलेको अन्तरिम सरकार? अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले दिलेन त रवि लामिछानेलाई न्याय? उच्च अदालतले के भनिरहेको छ रवि लामिछानेको मुद्दाको विषयमा? के उच्च अदालतले पेशी तोकेकै समयमा गर्ला त फैसला? यस विषयमा महत्त्वपूर्ण जानकारी दिनेछौँ। दर्शक महानुभावहरू, देउवाले संस्थापन पक्षका नेताहरूलाई भने पार्टी विभाजित नहुने गरी समाधान खोजौँ, होइन भने पार्टीलाई पुरानै स्थितिमा फर्काउन धेरै गाह्रो हुनेछ। सन्दीप लामिछाने सहित 5 खेलाडी बीपीएलमा भए सूचीकृत, यस विषयमा के भन्छ क्यान? यस विषयमा पनि महत्त्वपूर्ण जानकारी दिनेछौँ। सचिवालयबाट निकालिएका तिनैजनाले एकैसाथ भने प्रधानमन्त्री बिचौलिएको चुङ्गलमा परिसक्नु भएको छ, अब बाहिर निक्लन धेरै गाह्रो हुनेछ। 20 लाख धरौटी बुझाएर रिहा भए पूर्व सभामुख कृष्णबहादुर महरा, के हो त कृष्णबहादुर महरामाथि लागेको केस? यस विषयमा पनि महत्त्वपूर्ण जानकारी दिनेछु। देउवालाई साथ भाइको आग्रह, चुनाव अगाडि महाधिवेशन नगरौँ, पार्टीलाई ठूलो क्षति हुन्छ, पार्टी अहिलेको चुनावमा एक सिट पनि ल्याउन सक्दैन भन्दै दिए यस्तो चुनौती। यस विषयमा प्रबहादुर खड्कासहित दुई महामन्त्री र देउवाले गरेका छन् छलफल, के भन्छन् अहिलेका दुई महामन्त्रीहरू? यस विषयमा पनि महत्त्वपूर्ण जानकारी दिनेछौँ। देउवा, ओली र प्रचण्डको घरको खरानी परीक्षण हुँदै सरकारी निकायको भारत पठाइँदै गरेको भिडियोमा के भनिरहेका छन् त के हुन्छ? यस विषयमा पनि महत्त्वपूर्ण जानकारी दिनेछौँ। आफू निकटका नेताहरूलाई एक वर्ष म्याद थप गरौँ भनेपछि देउवाको प्रश्न, विशेष महाधिवेशनको प्रस्ताव किन ल्याउनु भएको हो? यस विषयमा के भन्छन् त दुई महामन्त्रीहरू? चुनाव अगाडि महाधिवेशनको कार्यतालिका ल्याऊ, विशेष महाधिवेशन माग्नेलाई घर पठाऊ, पूर्व गृहमन्त्री रमेश लेखकको भनाई। बलात्कार ठहर भएपछि 17 वर्षीय किशोरलाई 12 वर्षको जेल सजाय, पर्साईले देखाएको भिडियोमा आफ्नो नभएको अहिलेका गृहमन्त्री ओमप्रकाश अर्यालको भनाई। पछिल्लो समय इमरान खानलाई जेलभित्र मारिएको खबरपछि दिदी बहिनी पुगे दाईलाई भेट्न पाकिस्तानमा पछिल्लो समय स्थिति तनावग्रस्त बन्दै। काङ्ग्रेसको मध्यमार्गी विकल्प कार्यतालिकापछि हस्ताक्षर फिर्ता गर्ने गगन प्रधानमन्त्री बनाउने विषयमा के भन्छ त काङ्ग्रेस? यस विषयमा पनि महत्त्वपूर्ण जानकारी दिनेछौँ। दर्शक महानुभावहरू, केपी शर्मा ओली र महेश बस्नेतमाथिको आक्रमण संविधान र दलविहीन राज्यको खतरा भएको पुष्टि, यस विषयमा के भन्छ एमाले? यस विषयमा पनि महत्त्वपूर्ण जानकारी दिनेछौँ। जसपा नेताले राजेन्द्र श्रेष्ठलाई प्रश्न, एमालेसँग तालमेल गरेर कस्तो संविधान संशोधन गर्न खोज्नु भएको हो? काङ्ग्रेसको विशेष महाधिवेशनमा के भनिरहेका छन् अहिलेका दुई महामन्त्री तथा अरू नेताहरूले? यस विषयमा पनि जानकारी दिनेछौँ। सिमरा घटनाबारे ओलीले बोलेको भिडियो हटाउन फेसबुक पेजलाई प्रेस काउन्सिलको पत्र, एउटा भिडियो समेत पोस्ट गर्न नपाउने कस्तो पत्रकारिता हुँदैछ नेपालमा? यस विषयमा पनि जानकारी दिनेछौँ। महेश बस्नेतलाई विवेक शाहको कडा चुनौती, तपाई जस्तो हत्या र आतंकको पेशा गर्ने हामी होइनौँ, हामी सबैलाई शान्त वातावरणमा चुनावमा जानको लागि आग्रह गरेका छौँ। पछिल्लो समयमा चीनले आफूलाई अमेरिकाकै बराबरमा पुगेको देखाइदियो, यस्तो प्रमाण के भन्छ अरू पश्चिमा देशहरू? यस विषयमा पनि महत्त्वपूर्ण जानकारी आएको छ। महेश बस्नेतमाथि आक्रमणको प्रयास भएपछि रामकुमारी झाँक्रीले के भनेकी हुन् त? यस विषयमा पनि महत्त्वपूर्ण जानकारी दिनेछौँ। एमालेको विशेष महाधिवेशनको विषयमा नेतृत्वमा दुईपक्षीय भिडन्त हुने निश्चित भएको छ। को को छन् त महत्त्वाकांक्षी र के एमालेमा टक्कर दिँदैछन् त ईश्वर पोखरेलले केपी शर्मा ओलीलाई? यस विषयमा पनि महत्त्वपूर्ण जानकारी दिनेछौँ। काङ्ग्रेसको एक निर्णय जसले एमालेलाई गम्भीर बनाएको छ, के हो त त्यो निर्णय? यस विषयमा पनि जानकारी दिनेछौँ। दर्शक महानुभावहरू, भिडियो अवधिभर हामीसँगै रहिरहनुहोला।
दर्शक महानुभावहरू, आउनुहोस् आजको विशेष अनि महत्त्वपूर्ण समाचारको पहिलो अंशबाट सुरु गरौँ। जेनजी प्रदर्शनका बेलामा आपराधिक समूहले देशको प्रशासकीय केन्द्र सिंहदरबारदेखि संसद र सर्वोच्च अदालतसम्म जलाएका थिए। भदौ 24 को प्रदर्शनमा यी बाहेक प्रदर्शनकारीले ललितपुर सैबस्ती मन्त्री क्वार्टर र शीतल निवास राष्ट्रपति भवनसम्म खरानी पारेका थिए। प्रहरीका कार्यालयहरू त्यसैगरी आगजनीमा परेका हुन्। प्रहरीको तथ्याङ्क अनुसार उपत्यकामा मात्रै 228वटा भवनमा आगजनी भएको थियो। तीमध्ये सर्वोच्च अदालत सहित 5वटा त न्यायालय भवन पनि जलाइएको हो। प्रहरी सरकारी कार्यालयसँग आगो लगाउनेहरूले खोजी गर्दै आएको छ। उता प्रदर्शनका क्रममा आगजनीमा परेको राज्यको महत्त्वपूर्ण मानिने भवनहरूमा खरानीमाथि पनि प्रहरीले अनुसन्धान तीव्र बनाएको छ। प्रदर्शनकारीले सिंहदरबार, राष्ट्रपति भवन, संसद भवन, मन्त्री क्वार्टर र सर्वोच्च अदालतको आगो लामो समयसम्म निभाउन हम्मे हम्मे परेको थियो। ती भवनहरूमा आगजनी गर्न प्रदर्शनकारीहरूले डिजेल, पेट्रोल बाहेक अन्य कुनै केमिकल प्रयोग गरेको आशंकामा जलेका भवनका खरानीहरूको अनुसन्धान थालिएको छ। विशेष टोली बनाउँदै प्रहरी प्रधान कार्यालयको संवेदनशील 5वटा भवनमा भएको आगजनीबारे अनुसन्धान हुन थालेको छ। प्रहरीको टोलीले आगजनी हुँदा देख्ने प्रत्यक्षदर्शीलाई आगजनीमा संलग्नसँग आगो लगाउँदा प्रयोग गरिएका केमिकलबारे सोधपुछ समेत गरेको थियो। तर अनुसन्धानमा संलग्न प्रहरीका अनुसार भवनमा आगजनी गर्दा पेट्रोल, डिजल बाहेक अन्य रसायन तथा कुनै केमिकलको प्रयोग भएको भने खुलाउन सकेको छैन। एक अधिकारीले भनेका छन्, हामीले भवन कसरी त्यस्तो दमदमी आगो लाग्यो भनेर देख्ने र पक्राउ परेकासँग समेत सोधपुछ गरेका छन्। तर पेट्रोल र डिजेलको प्रयोग भएको खुले पनि अन्य केमिकल प्रयोग नभएको खुलेको छ। प्रहरी सिंहदरबारमा राष्ट्रपति भवन, संसद भवन सहितका खानेपानी समेत प्रशिक्षण गरिएको थियो। प्रहरीले आफ्नै सामाकोशी स्थित विधि विज्ञान प्रयोगशालामा खरानी परीक्षण गरेको हो। तर विधि विज्ञानबाट समेत केमिकल प्रयोग भएको कुनै संकेत भेटिएको छैन। ती अधिकारीका अनुसार प्रहरीको विधि विज्ञानबाट कुनै शंकास्पद संकेत फेला नपरेपछि खरानीको थप परीक्षण निम्ति भारत पठाउने तयारी गरिएको बुझिएको छ। अनुसन्धानमा संलग्न एक अधिकारीले भनेका छन्, आगजनीमा कुनै संवेदनशील केमिकल प्रयोग भएको खरानी परीक्षणबाट नदेखियो र हामी थप कन्फर्मका लागि भारत पठाउन लागेका हौं, तर शंकास्पद देखिएको भने होइन। काठमाडौँ प्रहरी सार्वजनिक गरेको तथ्याङ्क अनुसार जेनजी प्रदर्शनका क्रममा आगजनी, तोडफोड, आपराधिक उपद्रव सम्बन्धित 104वटा कसुरमा उजुरी परेको छ, जसमा 22वटा उजुरी व्यक्तिगत र 66वटा सरकारी कार्यालय र 16वटा संस्थागत व्यापारिक प्रतिष्ठानहरू रहेको बुझिएको छ। उजुरीका आधारमा प्रहरीले आपराधिक गतिविधिमा संलग्न 267 जनालाई पक्राउ गरिसकेको छ। पक्राउ पर्नेहरूमा 87 जना हाजिरी जवानीमा छुटेका छन् भने 113 जना प्रहरीमाथि थुनामा राखेर अनुसन्धान गरिरहेको काठमाडौँ प्रहरी उपरीक्षक पवन भट्टराईले जानकारी दिएका छन्। मुद्दा दर्ता भएका मध्ये 33 जना अदालतको आदेशमा धरोटीमा छुटेका छन् र 43 जना पूर्वपक्षका लागि थुनामा परेका छन्। भदौ 23 र 24 को जेनजी प्रदर्शनका क्रममा काठमाडौँमा मात्रै 49 जनाको मृत्यु भएको थियो भने देशभरमा प्रदर्शनका क्रममा 76 जनाको ज्यान गुमेको थियो। प्रहरीले महत्त्वपूर्ण कार्यालय बाहेक तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, कांग्रेसका सभापति शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित केही अन्य नेताहरूको जलेको घरको खरानी समेत प्रशिक्षण गरिरहेको छन्। प्रहरीको उच्च अधिकारीका अनुसार उनीहरूको घरमा आगो लगाउँदा पनि कुनै रसायन भएको कुनै पनि स्रोत प्रयोग नगरेको खुल्नमा आएको छ। एक प्रहरी अधिकारीका अनुसार उनीहरूको घरमा खरानीबारे प्रहरी प्रधान कार्यालयको अपराध अनुसन्धान विभागको टोलीले अनुसन्धान गरिरहेको छन्, तर यस विषयमा अहिलेसम्म कुनै पनि संकेत बाहिर आएको छैन। पूर्व सभामुख कृष्णबहादुर महरा धरोटी बुझाएर रिहा भएका छन्। भेष मार्फत सुन तस्करीमा दोस्रो पटक पक्राउ परेका उनलाई उच्च अदालत पाटनले बिहिबार 20 लाख धरोटीमा छाड्न आदेश दिएको थियो। काठमाडौँ जिल्ला अदालतमा धरोटी बुझाएका महरा 30 नम्बर फाँटमा तारिक लिएर छुटेका छन्। उच्च न्यायाधीश द्वय अर्जुन प्रसाद कोइराला र तेजेन्द्र प्रसाद शर्माको सापकोटाको इजलासले महरामाथिको आरोप र उनको उमेर समेत विचार गरी धरोटीमा छाड्न आदेश दिएको थियो। कृष्णबहादुर महरा यससम्म गरी दुई पटक सुन तस्करीको आरोपमा पक्राउ परेका छन्। यसभन्दा पहिले पनि पक्राउ परेका कृष्णबहादुर महरा धरोटीमा रिहा भएका हुन् भने अहिले फेरि पनि उनको उमेरको लिहाजको हिसाबले धरोटीमा छाड्न उच्च अदालत पाटनले निर्देशन दिएको थियो।
यस्तै बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनालाई मानवता विरुद्धको अपराध मुद्दामा मृत्युदण्डको सजाय सुनाइएको छ। ढाकामा मृत्युदण्डको फैसला भइरहँदा हसिना भारतमा निर्वासनमा छिन्। फैसलामाथि टिप्पणी गर्दै हसिनाले पक्षपाती राजनीतिक रूपमा प्रेरित र लोकतान्त्रिक जनादेश बिनाको धाँधलीपूर्ण अदालतद्वारा जारी गरिएको बताएकी छिन्। नयाँ दिल्लीमा इन्डिया टुडेसँगको अन्तर्वार्तामा 78 वर्षीय हसिनाले आफूमाथि लगाइएका आरोपहरूलाई अस्वीकार गरेकी छिन्। फैसला पूर्व निर्धारित निष्कर्ष भएको पनि दावी गरेकी छिन्। उनले आफ्नो अनुपस्थितिमा भएको फैसलाको आलोचना गर्दै भनेकी छिन्, आइसिटी अदालतमा अन्तर्राष्ट्रिय केही पनि छैन, न त त्यो कुनै पनि हिसाबले निष्पक्ष छ। अवामी लीग उनको पार्टी सदस्यतालाई विशेष रूपमा मुद्दा चलाइएको छ। अबको विपक्षी दलको रूपमा कथित हिंसालाई व्यवस्था गरिएको छ। ढाकाको अन्तर्राष्ट्रिय अदालतले हसिनालाई हिंसा भड्काएको प्रदर्शनकारीलाई मार्न आदेश जारी गरेको रूपमा यस मुद्दामा दोषी प्रमाणित गरेको छ। पूर्व गृहमन्त्री असदुल्ला खानलाई पनि मृत्युदण्डको सजाय सुनाइएको छ, जबकि एक तत्कालीन प्रहरी प्रमुखलाई भने सरकारको साक्षी बनेको कारण 5 वर्षको जेल सजाय सुनाइएको छ। फैसलापछि अस्वीकार गर्दै हसिनाले भनेकी छिन्, विश्वका कुनै पनि साँच्चै सम्मानित वा व्यावसायिक कानुनविदले बङ्गलादेशमा आइसिटीलाई समर्थन गर्दैनन्। बङ्गलादेशको अन्तिम निर्वाचन प्रधानमन्त्रीलाई हटाउन आदेश भएको भन्ने विषयमा पनि उनको दावी रहेको छ। उनले अन्तरिम सरकारका प्रधानमन्त्री मोहम्मद युनुसलाई असंवैधानिक रूपमा र अतिवादी तत्त्वहरूको समर्थनमा सत्ता कब्जा गरेको आरोप लगाएकी छिन्। गत वर्षमा भएको हिंसात्मक आन्दोलनमा क्रूर र अमानवीय व्यवहार गरेको प्रति शेख हसिनाप्रति त्यहाँको सरकारले मृत्युदण्डको सजाय सुनाएको छ। बरु उल्टै शान्तिपूर्ण प्रदर्शनकारी र गोली हानी हत्या गरिएको पत्रकारलाई समेत दुर्व्यवहार र यातना दिएको आरोपमा पक्ष र विपक्षमा कुरा भइरहेका थिए। हसिनाले युनुस सरकारको आदेशलाई सेनाको देशभरको प्रतिरोधात्मक आक्रमण गरेको अवामी लीगले नेता र कार्यकर्ताहरूको सयौं घर, व्यवसाय र सम्पत्ति नष्ट गरिएको आरोप लगाएकी छिन्। मानव अधिकार उल्लङ्घन सम्बन्धी अदालतको फैसलाबारे बोल्दै हसिनाले भनेकी छिन्, जुलाई अगस्तको अशान्ति हाम्रो लागि त्रासिद हो। उनले पूर्व योजना अनुसार हत्या गरेको आरोप अस्वीकार गरेकी छिन्। उनले अभिभावकको विषयलाई लिएर पनि सामूहिक हिंसाको जोड्ने कुनै पनि पुष्टि नरहेको कुरा खुलाएकी छिन्। पछिल्लो समय सरकारी कारबाही, सुशासन व्यवस्था र घरमा भएका हिंसालाई बङ्गलादेशी सरकारले प्रोत्साहन गरेको कुरा पनि खुलाएकी छिन्। उनले आन्दोलनमा 1400को मृत्यु भएको संख्या समेत झुटो भएको बताएकी छिन्।